नमस्कार हर्क सर,
नमस्कार।
के चिया पिउँदै हुनुहुन्छ?
हजुर, चिया खाइँदैछ।
यो अहिले जुन देशमा एमसिसीको विरुद्ध केही सत्ताधारी र प्रतिपक्ष केही तपाईँको राम्रो भनिरहेछन्, केही तपाईँको गलत भनिरहेछन् होइन? यहाँको विषयमा एमसिसीको विषयमा एउटा केही कुराहरू बताइदिनु न।
अब सबैभन्दा पहिला चाहिँ यो एमसिसी भनेको के हो भन्ने बुझ्नु जरुरी छ होइन। यसलाई अब सर्टमा एमसिसी, फुलमा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर भनिन्छ। अब मानव सभ्यताले 2000 वर्ष, मिलेनियम भनेको 1000 वर्षको अवधिलाई मिलेनियम भन्छ, सेन्चुरी भनेको 100 वर्षको अवधि, त्यसै गरी 1000 वर्षको अवधिलाई चाहिँ इङ्ग्लिसमा मिलेनियम भन्छ होइन। मानव संसारले 2000 वर्ष पार गरिसक्दा पनि संसारमा चाहिँ खानेपानी, बाटोघाटो, स्वास्थ्य शिक्षा होइन, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताहरू है ले गर्दा पनि तपाईँको छैन, त्यसको अभावमा पनि मान्छेहरू चाहिँ दिन प्रतिदिन मरिरहेको कारणले, पीडित भइरहेको कारणले गर्दाखेरि अब यो संसारलाई त्यो आधारभूत आवश्यकताको जुन एउटा अभाव छ त्यो अभावबाट मुक्त गर्नुपर्छ भन्ने एउटा के अरे पोलिसी बनाएर अमेरिकाले 2004 सालमा गठन गरेको एउटा यो चाहिँ तपाईँको चाहिँ एउटा सहयोग च्यारिटी फन्ड हो भनेर यसलाई चाहिँ बुझिएको छ। तर यसलाई चाहिँ तपाईँको केसँग चाहिँ उनीहरूले जोडेर अगाडि बढाइराखेको छ त भन्दाखेरि अमेरिका साम्राज्य फैलाउन चाहन्छ होइन। अमेरिकाले के चाहन्छ भन्दाखेरि बोर्डरलेस वर्ल्ड, बोर्डरलेस वर्ल्ड भन्ने बित्तिकै यो संसार पुरै एउटा देश जस्तो, एउटै गाउँ जस्तो बनाउन चाहन्छ। त्यसले गर्दाखेरि उसले हरेक देशमा तपाईँको चाहिँ आफ्नो सेनाहरू राखेर आक्रमण गरेर हरेक देशलाई चाहिँ तपाईँको हस्तक्षेप गरेर उसले चाहिँ आफ्नो साम्राज्य फैलाइरहेको छ। र त्यही अन्तर्गत तपाईँको चाहिँ नि इन्डो पेसिफिक स्ट्रेटेजी है, सर्टमा आइपिएस, त्यो आइपिएसकै कुनै एउटा तपाईँको महत्त्वपूर्ण एउटा योजना हो भनेर चाहिँ उनीहरूले तपाईँको चाहिँ भनेको कारणले है, उनीहरूले नै तपाईँको भनेको कारणले अहिले हामीले यो एमसिसीलाई चाहिँ मानव कल्याणको लागि संसारमा गरिब राष्ट्रलाई सहयोग गर्ने एउटा च्यारिटी फन्डको रूपमा मात्रै चाहिँ हामीले यसलाई राख्न सक्दैनौँ, देख्न सक्दैनौँ। र के छ भन्दाखेरि अब यो एमसिसी अन्तर्गत नेपालमा आउँदै गरेको 55 अर्ब होइन, त्यति बराबरको चाहिँ तपाईँको अनुदान सहयोग भनेर भनेका छन्। अनुदान सहयोग भन्ने बित्तिकै उहाँहरूले अनुदान भन्ने बित्तिकै त्यसमा शर्त बन्देज हुँदैन, तर उहाँहरूले तपाईँको चाहिँ नि 77 पेज लामो एउटा तपाईँको चाहिँ नियमावली एग्रिमेन्ट नै तपाईँले उहाँहरूले अगाडि सार्नु भएको छ र त्यसलाई चाहिँ नेपालको सदनबाट पास गराएर है, नेपालको प्रतिनिधि सभाबाट पास गराएर यो देशको कानुनभन्दा पनि माथिल्लो दर्जामा त्यसलाई स्थापित गरेर त्यो योजना अन्तर्गत, त्यो सम्झौता अन्तर्गत जस्तो सुकै काम गरे पनि नेपालको कानुनले त्यसलाई छुन नसक्ने गरी है। र एमसिसी अन्तर्गत जति पनि काम कारबाहीहरू हुन्छन् ती सम्पूर्ण कुरा गर्नको पहिलो के अरे एप्रुभल चाहिँ, त्यसको समर्थन चाहिँ हामीले भारतबाट लिनुपर्ने, भारतले समर्थन गरेको हुनुपर्ने भन्ने कुराहरू। र चाहिँ नि तपाईँको अब यो उद्देश्य दुईटा राखेका छन्, एउटा चाहिँ तपाईँको बिजुली उत्पादन गर्ने, अर्को चाहिँ सडक विस्तार गर्ने। अब बिजुली उत्पादन गरेर पनि सिधै तपाईँको भारत लैजाने, भारत लगिसकेपछि उनीहरूले चाहिँ त्यहाँबाट ग्रिड बनाएर बेचबिखन गर्ने भन्ने कुरा छ। र अर्को कुरा के छ भने सडक विस्तार गर्दाखेरि पनि उनीहरूले रणनीतिक सडक भनेका छन्। रणनीतिक सडक भन्ने बित्तिकै तपाईँको चाहिँ स्ट्राटेजिक वे हो नि त त्यो त। स्ट्राटेजी भन्ने बित्तिकै चाहिँ, रणनीति भन्ने बित्तिकै चाहिँ के को रणनीति हो त भन्दाखेरि युद्धको रणनीति है। त्यसले गर्दाखेरि चाहिँ एउटा यो सडक मात्रै नभनेर रणनीतिक सडक भन्ने बित्तिकै मिलिटरी एक्सर्साइज अन्तर्गत होइन, सैन्य अभ्यास अन्तर्गतको सडक विस्तार उहाँहरूले गर्दै हुनुहुन्छ। र अर्को कुरा तपाईँको चाहिँ बिजुली पनि त्यसो गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी के बुझ्छौँ यहाँ भन्दाखेरि नेपालमा रहेका प्राकृतिक खनिजहरू जस्तै अब युरानियम भर्खर भेटिएको छ होइन, त्यसै गरी तपाईँको चाहिँ यहाँनिर भएका विविध खनिज पदार्थहरूलाई खनेर उत्खनन गरेर लैजानका लागि कुनै किसिमको कानुनले नरोकोस् भन्नका लागि गरिएको एउटा षड्यन्त्रकारी एउटा सम्झौता हो भनेर एउटा सचेत नागरिकले बुझ्नुपर्ने हो है, बुझ्नुपर्ने हुन्छ। र भोलि त्यो परियोजना, त्यो एमसिसी अन्तर्गतको परियोजनालाई सुरक्षा दिनका लागि चाहिँ तपाईँको चाहिँ नि वर्दीधारी अमेरिकी सैनिकै खटाइने, बेस क्याम्पहरू नै राखिने भन्ने सम्मको उहाँहरूको प्लान भएको कारणले र त्यो कुरा चाहिँ किन गर्नु परेको छ उनीहरूले भन्दाखेरि चाहिँ चाइना, तपाईँको चाहिँ नि रसिया, उत्तर कोरिया, इरान।
अफगानी के अरे पाकिस्तान जस्ता तपाईँको चाहिँ देशहरू जो चाहिँ अमेरिकाको हस्तक्षेपभन्दा तपाईँको चाहिँ बाहिर रहन चाहन्छन्, त्यस्ता शक्तिशाली देशहरूको शक्ति क्षीण बनाउनका लागि उनीहरूले चाहिँ तपाईँको एउटा सैन्य सञ्जाल र सैन्य तपाईँको चाहिँ अभ्यास गरेर चाइनाको विरुद्धमा सुराकी र चाइनाको विरुद्धमा तपाईँको चाहिँ एउटा हस्तक्षेपकारी योजनाहरू है बनाउनका लागि यो गरिएको हो भन्ने किसिमको बुझाइ भएको कारणले गर्दाखेरि यतिखेर यो एमसीसीलाई हामीले पनि विरोध गरिरहेका छौँ। म हर्क साम्पाङ, धरान 18 बुद्धचोक बस्ने एउटा देशलाई माया गर्ने मान्छे र म जस्ता देशलाई माया गर्ने मान्छेहरू सम्पूर्णले यतिखेर एमसीसी विधेयकलाई जुन संविधान भन्दा पनि माथि पार्ने गरी जुन सदनबाट पास गरिन खोजिँदैछ त्यो चलखेलको विरुद्धमा सामाजिक अभियन्ताहरू, देशभरका सामाजिक अभियन्ताहरू जुटिरहेका छौँ र यो तपाईँको चाहिँ अभियानमा सम्पूर्ण देशभक्त नेपालीहरूले मेरो यो पार्टी, म यो त्यो नभनिकन देश सबैभन्दा ठुलो हुन्छ र देशको लागि सोच्ने मान्छे, देशको लागि बोल्ने मान्छेहरू एक ठाउँमा आएर यो विधेयकलाई पारित हुन नदिनका लागि हामी अब सन्देशले, सडकको आन्दोलनले देखि लिएर तपाईँको चाहिँ देशको स्वाधीनता नै धरापमा पर्छ भने भोलि गएर हामीले जस्तै खालको तपाईँको चाहिँ मुभमेन्ट पनि गर्न बाध्य हुनुपर्छ र गर्न तयार हुनुपर्छ पनि भन्ने मलाई लाग्छ।
ठिक छ। अब यही विषयमा जुन अहिले हाम्रो एउटा सरकारले जुन तरिकाको एउटा केपी ओलीले भनिसक्नु भएको छ, जसरी पनि यसलाई यो एमसिसीलाई चाहिँ एउटा हामीले पारित सम्झौतालाई पारित गरेर अगाडि बढाउनुपर्छ भन्नुभएको छ। यो विषयमा हाम्रा एल. आर. गौतम आज पाँचौँ दिनसम्म निरन्तर हस्ताक्षर अभियानमा खटिरहनु भएको छ र हर्कजीले भन्नुभएको कुरा र अहिले जुन केपी ओलीले भन्नुभएको कुरामा के यहाँको विचारमा चाहिँ के लाग्छ? यो अब सरकारले पारित गर्छन् या हर्कजीले भनेका कुराको आधारमा उहाँले पारित गर्दैनन्? यदि पारित गरिहाल्यो भनेदेखि एल. आर. गौतमले चाहिँ के गर्न सक्नुहुन्छ, यसको विषयमा केही बताइदिनुहुन्छ कि?
बडो राम्रो प्रश्न गर्नुभयो सरोज चौमगाईज्यू। हर्क सरले भने जस्तै जुन कुरा हुन् ती यथार्थ कुरा हुन् र वास्तवमा यो एमसीसी सम्झौता जुन हाम्रो सरकारले पास गर्न खोज्दैछ, मलाई जहाँसम्म लाग्छ यो सम्झौता पास गर्नु भनेको आफ्नै मृत्युपत्रमा हस्ताक्षर गर्नु समान हो जस्तो मलाई लाग्छ। हामीले यसका घटनाहरू त विभिन्न ठाउँमा देखेकै छौँ। जस्तो हामी उदाहरण दिउँ, युगान्डालाई हेरौँ, इराकलाई हेरौँ, इरानलाई हेरौँ, त्यस्तै भियतनामलाई हेरौँ, कङ्गोलाई हेरौँ। ती देशहरूमा जहाँ जहाँ यो एमसिसीले आफ्ना प्रस्तावहरू राख्यो र आफ्नो सैनिक अखडा बनायो, ती देशहरूको छवि ध्वस्त पारेको घटना भनौँ या विश्व इतिहासमा हेर्ने हो भने यो कुरा त ताजै छ। र त्यस्तै स्थिति पछि हाम्रो देशमा आउँछ, यो पक्का छ, ग्यारेन्टी छ। त्यसैले हामी सम्पूर्ण नेपालीहरूले यसको विरोध गर्नुपर्छ। यो सम्झौता कुनै पनि हालतमा हाम्रो देशमा आउनु हुँदैन। यो भनेको राष्ट्रघाती सम्झौता हो र यो एमसिसीको मुख्य उद्देश्य, लक्ष्य र यसको बाहिरी आवरण हेर्दा, झट्ट रूपले हेर्दाखेरि राम्रो लागे तापनि विश्व दृष्टिकोणले र दूर दृष्टिकोणले हेर्ने हो भने यसको मुख्य मिसन भिजन भनेको नेपाललाई अब्बल भूमि ठानेर नेपाललाई प्रलोभन देखाएर आर्थिक विकासमा सहयोग गर्छु भन्ने जुन यसले जुन 55 अरबको एउटा लोभ देखाएछ, त्यो लोभ देखाएर र यो विधेयक पारित गराएर नेपालमा आफ्नो सैनिकहरू भित्र्याएर नेपाललाई सैनिकहरूको एउटा तालिम केन्द्र बनाएर यसलाई पछि बिस्तारै बिस्तारै एउटा युद्ध भूमिमा परिणत गर्ने यसको मुख्य लक्ष्य हो। र बिस्तारै नजिकका शक्तिशाली देशहरू, हाम्रा छिमेकी देशहरू चीन, उत्तर कोरिया लगायत अन्य देशहरूलाई बिस्तारै बिस्तारै घेराबन्दी गर्ने यसको मुख्य रणनीति हो। यो कुरा हाम्रा शीर्ष नेताहरूले बुझ्नु भएको छ, तर पनि उहाँहरू किन यो कुराप्रति चासो देखाउनुहुन्न, किन यो कुराप्रति उहाँहरूले विरोध गर्नुहुन्न? उहाँहरू यसमा लागि परेर चाहिँ यो विधेयक पास गर्न लाग्नु भएको छ। हामी जनताले बुझेको कुरा हो, उहाँहरू लोभी हुनुहुन्छ, स्वार्थी हुनुहुन्छ, उहाँहरू भ्रष्टाचारी हुनुहुन्छ, उहाँहरू भ्रष्ट हुनुहुन्छ। उहाँहरू सुरुवातदेखि नै हरेक हाम्रो देशका एनसेलको भनौँ, नेपाल आयल निगमको भनौँ, बालुवाटारको जमिनको भनौँ, यी सम्पूर्ण कुराहरूको तपाईँ भ्रष्टाचार काण्डमा उहाँहरू मुसिसक्नु भएको छ।
उहाँहरूले आफ्नो देशमा भएको जति पनि अर्थतन्त्र छ त्यसलाई खोक्रो पारिसक्नु भएको छ। त्यसैले उहाँहरूसँग देश विकास गर्ने दम छैन। त्यही भएर अमेरिकासँग उहाँहरू यो सम्झौता गर्न खोजिरहेको हुन्छ। जसरी एउटा मुसालाई साँचोभित्र लड्डु राखेर विष हालेर साँचोभित्र पारेर मार्ने एउटा हामी दाउपेच कस्छौँ, त्यस्तै अमेरिकाले हामीलाई लड्डु देखाएर त्यहाँ विष घोलिरहेछ, जुन विष खान हामी तम्सिरहेका छौँ। हाम्रो शीर्ष नेता शेरबहादुर देउवा, पूर्व लडाकु प्रचण्डज्यू र हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो कुरो बुझ्नु आवश्यक छ कि हामीले जनताको छातीमा लात्ती हान्नु हुँदैन, हामीले 3 करोड जनताको भविष्य बिगार्नु हुँदैन, देशको छवि बिगार्नु हुँदैन। हामी सुरुवातदेखि स्वाधीन थियौँ र हामी स्वाधीनता चाहन्छौँ, हामी राष्ट्रिय एकता चाहन्छौँ। हामीलाई टुक्र्याउनु हुँदैन, हामीलाई मास्नु हुँदैन, हामीलाई मार्नु हुँदैन। हामी सारा जनता, आम नेपाली जनता खुनको खोलो बगाएर भए पनि सडक सडकबाट, गल्ली गल्लीबाट यो विधेयक पारित नहोस् भनेर हामी लागि पर्नेछौँ। हामी मर्न तयार छौँ, तर हामी लागि परेर छोड्नेछौँ, एकजुट हुनेछौँ, हातमा हात काँधमा काँध मिलाएर हामी लड्नेछौँ।
ठिक छ, यसै गरी उहाँले भनिसक्नुभयो। र अहिले जुन देशमा भइरहेको छ जुन तरिकाले यो एउटा हस्ताक्षर कार्यक्रम र हस्ताक्षर हुँदा हुँदै पनि यदि तपाईँको सभासदमा हरू मिलेर एउटा सभामुखले यसलाई तपाईँको पारित गर्छ र तपाईँको यो एमसीसी यहाँ भित्रिन्छ भने, किनकि हरेक तपाईँको अहिले 66 जिल्लामा तपाईँको 15वटा देशमा जुन तरिकाले नागरिकहरू लागेका छन् यो राष्ट्रघाती छ र सूचना प्रविधि विधेयक एउटा जनघाती छ भन्ने कुरो जान्दा जान्दै पनि जुन तरिकाले अहिले सरकारहरू यसरी लागिरहेका छन्, यिनीहरूलाई अब भोलिका दिनमा यिनीहरूले भोलि यदि पास गरिहाल्यो भने पनि यो सरकार एउटा लुतेडन हुनेछ भन्दै जुन तरिकाले तपाईँहरूले एउटा आफ्नो आवाज उठाउनु भएको छ र यसको लागि तपाईँहरू धन्यवाद तपाईँहरू सबैलाई। र अब आउँदो दिनहरूमा म यहाँहरूसँग फेरि पनि केही कुराहरू सोध्ने नै छु र भोलि यसै गरी धरानको तपाईँको एउटा धरानबाट केही टोलीहरू, तालतलायाबाट केही टोलीहरू, इटहरीबाट केही टोलीहरू, इनोराबाट केही टोलीहरू र तपाईँको एउटा कालाबन्जारबाट पनि केही टोलीहरू गएर एउटा बृहत रूपमा 1 बजे इनोरामा भोलि 2076 साल माघ 17 गते दिनको 1 बजे कार्यक्रम गर्ने पनि एउटा सुन्नमा आएको छ। र सम्पूर्ण देशभक्ति एउटा न्यायप्रेमी नागरिकहरूलाई त्यहाँ आइदिनु हुन र यो भिडियो अन्तिमसम्म हेरिदिनु हुन हामी अनुरोध गर्दै अहिले हामी हस्त हर्कजी बिदा हौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्त एलाजी,
धन्यवाद।
राजेशजी।